सभामुख महोदय, हामी हाम्रो प्रदेशको बजेटमाथिको छलफल हुँदै आज विषयगत मन्त्रालयको छलफलमा सहभागी भएका छौँ। आजको मन्त्रालय भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको छलफलमा म सहभागी भएको छु। यो हामी बजेटको क्रममा पटक पटक बोलिरहेका छौँ। अब यहाँ चाहिँ आज हामी सबैको हातमा किताब पनि आइरहेका छन्। सुरुदेखि अहिलेसम्म जे हामीले भनेका छौँ त्यो दोहोऱ्याउनु पर्ने जस्तो देखिन्छ। यो हाम्रो सिद्धान्त केन्द्रीकृत राज्य व्यवस्थाले सबै ठाउँमा पुग्न सकेन। त्यसो हुँदा हामी चाहिँ अर्को राज्य व्यवस्थाको संरचनाको माग गऱ्यौँ र त्योबाट आज हामी दोस्रो कार्यकालको यो चाहिँ बजेटको छलफलमा आइरहेका छौँ। व्यवहारमा हाम्रा फेरि उही पुरानो परम्परा रहिरहेको छ, देखिन्छ। सैद्धान्तिक हिसाबले हामीले हिजो जे भनिरहेका छौँ त्यो चाहिँ अहिले पनि यथावत छ। मतलब अहिलेको हामी समावेशी अथवा समानुपाती सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको अनुभूत तल चाहिँ जिल्लाहरूले, पालिकाहरूले गर्न पाइरहेको देखिँदैन बजेट विनियोजनको सन्दर्भमा हेर्दाखेरि। आज पनि हाम्रो जिल्लामा हामी त्यो बजेटको विषयमा, योजना मागको विषयमा छलफल गर भनेर प्रदेशले खटाउँदा हामी हाम्रो जिल्लामा सहभागी हुँदा हामी चारजना त्यो जिल्लाका सांसद उपसभामुखसहित हामी उपस्थित थियौँ। हामीले के भन्यौँ भन्दा सङ्घीयताको मूल मर्म भने स्थानीय तहलाई नै बलियो बनाउने हो। त्यसो हुँदा हामी माननीय त्यही जिल्लाका हुँदा पनि, त्यही स्थानीय तहका हुँदा पनि हामीभन्दा बढी अहिले तपाईँहरू चाहिँ फिल्डमा हुनुहुन्छ। स्थानीय तहले र विषयगत कार्यालयले टुङ्ग्याउनु पर्छ भनेर हाम्रो सहमति भयो, सैद्धान्तिक सहमति गऱ्यौँ। विषयगत कार्यालय र सम्बन्धित पालिकाले बसेर टुङ्ग्याउने सबै अफिसको भन्यौँ। यस्तै यी मन्त्रालयहरूको पनि, यी अफिसको पनि जिल्लाको त्यस्तो चाहिँ भएको थियो। तर आज बजेट विनियोजनको हेर्दाखेरि बजेट कति सङ्ख्या छ भन्ने भन्दा पनि सैद्धान्तिक रूपले नै बिग्रिएको छ। प्राथमिकताकरण गरेर चाहिँ ओडाले, पालिकाले, जिल्लाले गरिरहेका योजनाहरू परिरहेका छैनन्। यहाँ चाहिँ मैले मात्रै भनेको होइन, सत्तापक्षकै माननीयज्यूहरू सबैले भनेको, त्यो बजारमा जे हल्ला छ त्यताबाट चाहिँ आइरहेको। जस्तो हामीसँग पनि केही योजनाको सिफारिस गर्नुहोस् भन्ने थियो, हामीले पनि त्यो प्राथमिकताकरण गरेर गरे हुन्छौँ। 10औँ नम्बरको मन्त्रीज्यूको प्राथमिकतामा पर्ने, 1 नम्बरमा राखेको प्राथमिकता नपर्ने के हामीभन्दा बढी मन्त्रीज्यूले जान्नुभयो होला र? स्थानीय तहले माग गरेको त्यहाँको चाहिँ मेयर उपमेयर सहितको उपस्थिति थियो। कतिपय त वडा अध्यक्षहरूलाई पनि हामीले उपस्थिति गरेका थियौँ। त्यो वडाको प्राथमिकताकरण भएको, पालिकाको प्राथमिकताकरण भएको योजनाहरू छैनन्। यसको अर्थ यो सुशासन बढी भयो कि भन्ने लाग्यो। सुशासन अलिक खुकुलो गर्नुपर्ने हो चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू अलिक कडा भयो हुनाले सुशासन बढी भयो जस्तो लागिरहेको छ मलाई। यसो हुँदा यी कुराहरूमा जे होस् मुख्यमन्त्रीज्यूले नै यहाँ प्रतिबद्धता गरिसकेपछि हाम्रो परम्परा फेरि हामीले हाम्रो प्रदेशमा अलिअलि तोड्दै आएका छौँ। त्यो बिरालो थुनेर सराते गर्ने परम्परा यो संसदीय व्यवस्थामा हुन्थ्यो, हाम्रो प्रदेशमा त्यसो भएको छैन। र विगतमा पनि हामीले तपाईँको त्यस्ता योजनाहरूलाई व्यक्ति केन्द्रित भएर गएका योजनाहरू हामीले यो प्रदेशमा के के गर्ने के के नगर्ने, कानुनभन्दा माथि हामी प्रदेश भएका छौँ। सङ्घीय कानुनमा 1 करोड मुनिका योजनाहरू उपभोक्ताले गर्न पाउने त्यो 54को उपभोक्ता ऐनले प्रष्ट गरेको छ। तर हाम्रो प्रदेशमा सुशासनको लागि भनेर हामीले जे निर्णय गरेका थियौँ ती चाहिँ आज तपाईँको फेरि प्रतिबद्धता गरेपछि विगतदेखि पनि हामीले हरेक बजेटको बेला एउटा प्रतिबद्धता गरेका छौँ, सहमति गरेका छौँ। त्यसैले हामी प्रतिपक्ष हुनुको नाताले हामी अवरोधै गरिराख्न चाहँदैनौँ। यदि मुख्यमन्त्रीज्यूले जे प्रतिबद्धता गर्नुभएको छ, यी बिग्रिएका कुरा सुधार्ने पनि हामीले हो, बिगार्ने पनि हामी नै छौँ। हामीले बिगारेका हामीले सुधारेनौँ भने को चाहिँ सुधार्छ भन्ने प्रतिबद्धता गरे हुनाले यसमा मैले चाहिँ विश्वास लिएको छु। निश्चित पनि यी चाहिँ सुध्रिएर जानेछन्, ती चाहिँ बजारबाट गएका योजनाहरू रोकिनेछन् भन्ने चाहिँ मेरो बुझाइ छ। अब भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय भनेको हाम्रो प्रदेशको नभई नेपालकै पनि अझ हाम्रो प्रदेशको हकमा भन्नुहुन्छ भने अत्यन्तै जनताको जनजीवनसँग जोडिएको मन्त्रालय हो। आज हामीले छलफल अङ्कमा मात्रै गरिरहेका छौँ, नीतिमा छलफल गरिरहेका छैनौँ।
उपभोक्ता किसानहरूले उत्पादन गरेको वस्तु किसानले मूल्य गर्न पाइरहेका छैनन्, किसानले मूल्य गर्दैनन्, त्यो बिचौलियाले मूल्य गर्छ। जो उपयोग गर्ने उपभोक्ताले पनि त्यसको मूल्य गर्न मिल्दैन, त्यो बिचौलियाले गर्ने गरिरहेका छन्। उत्पादन गर्ने किसान, उपयोग गर्ने उपभोक्ता मारमा परिरहेका छन्। यो बिचौलियालाई रोक्ने नीतिगत केही देखिएन, नयाँ कुरा यसमा मैले देखिरहेको छैन कृषि मन्त्रालयमा। अर्को, किसानले उत्पादन गर्छन्, त्यसको बजारीकरण गर्ने सरकारले गरिदिनु पर्ने हो नि। समाजवाद त त्यहाँबाट सुरुवात हुने हो। हामी समाजवादमा जाने भनेर संविधानमा लेखेका छौँ। किसानले उत्पादन गरेको छ, त्यसको उत्पादन गरेको वस्तु बजारमा लिने र मूल्य निर्धारण गर्ने किसानले पाइरहेको छैन, त्यो व्यवस्था सरकारले गरिरहेको छैन। यो किताबमा हेर्दाखेरि त्यतातिर पनि यो केन्द्रित भएको देखिँदैन। युवा हाम्रो चाहिँ बेरोजगारी भएको छ, त्यसलाई रोक्ने चाहिँ मुख्य चाहिँ आधार भनेको हाम्रो कृषि नै हो। खेती किसान, पशुपालन किसान, फलफुल गर्ने किसान, यतातिर लगायौँ भने मात्रै हामीले रोजगारी दिन सक्छौँ र विदेश जाने युवाहरूलाई रोक्न सक्छौँ भन्ने हाम्रो सैद्धान्तिक निर्णय छ। सैद्धान्तिक हिसाबले हामी सबै एक ठाउँमा छौँ, तर हेर्दाखेरि गत वर्ष हामी कति युवालाई कृषितिर प्रोत्साहित गऱ्यौँ, कृषि उत्पादक किसान युवा बनायौँ र अहिले चाहिँ आउने बजेटमा कतिजनालाई बनाउने भन्ने त्यो लक्ष्य उद्देश्य केही देखिँदैन। त्यसैले यी कुराहरूमा पनि यो कृषि मन्त्रालयले ध्यान दिनुपर्ने कुरा थियो। त्यता नभइकन यो मन्त्री केन्द्रित, मन्त्रीका जिल्ला केन्द्रित मात्रै बजेट भएको छ, नीति केन्द्रित र गरिब किसान केन्द्रित भएको छैन। एउटा बाख्रा पाल्ने किसानलाई कसरी प्रोत्साहित गर्ने, एउटा भैँसी पाल्ने किसानलाई कसरी प्रोत्साहित गर्ने, एउटा चाहिँ करेसाबाडी बनाउने किसानलाई कसरी प्रोत्साहित गर्ने, बाहिर जिल्लाबाट सुर्खेतमा आएर पनि यहाँ चाहिँ किसानहरूले तरकारी खेती गरेका छन्, गाई पालन गरेका छन्, भैँसी पालन गरेका छन्, त्यस्तालाई प्रोत्साहित कसरी गर्ने भन्ने कुनै नीति देखिँदैन, नीतिगत निर्णय देखिँदैन, बजेटमा त्यस्तो सम्बोधन भएको देखिँदैन। उल्टै चाहिँ किसानलाई तपाईँको हतोत्साहित गर्ने जस्तो चाहिँ देखिन्छ र त्यसलाई चाहिँ प्रोत्साहित गर्ने र कृषितिर केन्द्रित गर्ने यसको नीति देखिँदैन। मैले चाहिँ यो भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयमा मेरो सुझावको रूपमा यति नै राखेँ। अर्को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, यो कृषि जस्तै फेरि जनताको जनजीवनसँग जोडिएको यो चाहिँ मन्त्रालय छ। उद्योग रोजगारीको कुरा हामीले चाहिँ हाम्रो समस्या बेरोजगारीको समस्या हो भनेका छौँ। त्यहाँ उद्योग मन्त्रालयको नाममै सुरुमा उद्योग भनिएको छ, तर व्यवहारमा हेर्दाखेरि उद्योगको तपाईँको एउटा शाखा अधिकृत मात्रै छ मन्त्रालयमा, त्यसको तपाईँको छुट्टै एउटा चाहिँ सचिव चाहिँ को व्यवस्था गर्न सकिरहेका छैनौँ। त्यो वन मात्रै हाबी भइरहेको छ त्यो मन्त्रालयमा। पर्यटन उद्योगतिर चाहिँ त्यसको चाहिँ प्रभाव पर्दैन, त्यो किनकि त्यहाँ हुने कर्मचारी, त्यहाँ हुने सचिवहरू त्यो वन विषयको मात्रै हुने भएको हुनाले त्यहाँ चाहिँ त्यो किसिम नियतिमा उहाँको राम्रो हुँदाहुँदै पनि विषयगत हिसाबले त्यो शीर्षकका चाहिँ त्यो कर्मचारी नै हुँदैनन्। एउटा चाहिँ सामान्य शाखा अधिकृतले सचिवसँग कसरी चाहिँ छलफल गर्न सक्छ, मन्त्रीसँग कसरी छलफल गर्न सक्छ? त्यसैले त्यो त्यतातिर लैजानको लागि पहिलो त कर्मचारीको व्यवस्थापन, हाम्रो संरचनाको व्यवस्थापन भइरहेको थिएन। आज पनि त्यो नयाँ संरचना बन्यो होला, किनकि यो निरन्तर 3 बजेट ल्याउने सरकार भइरहेको छ, सरकार प्रमुख 3 बजेट ल्याउन लाग्नु भएको छ। त्यसैले हाम्रा सीमा समस्याहरू क्रस भएर आयो होलान् भन्ने लागेको थियो, तर त्यहाँ पनि उद्योगतिर युवाहरूलाई जोड्ने, उद्योग वनसँग जोड्ने, उद्योग कृषिसँग जोड्ने कुनै पनि कार्यक्रम मैले देखिरहेको छैन। बजेट विनियोजनमा त्यही हो, कुनै पनि समानता छैन, न जिल्लागत समानता छ, न वडागत समानता छ, न पालिकागत समानता छ, न चाहिँ जनप्रतिनिधिले राखेका तपाईँको प्राथमिकताकरणको त्यहाँ चाहिँ सूचीकृत गरिएको छ, त्यो चाहिँ आफ्नै किसिमको चाहिँ चलिरहेको छ। यसो हुँदा यो मन्त्रालयले पनि यी चाहिँ गर्न सकिरहेको देखिँदैन। अर्को चाहिँ हामीले भन्यौँ, यो चाहिँ हामी हिजो विभेदकारी राज्य व्यवस्थामा थियौँ, जातीय हिसाबले विभेद थियो, भूगोलको हिसाबले विभेद थियो, लिङ्गीय हिसाबले विभेद थियो। आज कुनै पनि मन्त्रालयले त्यो विभेदको अन्त गर्ने महिला मैत्री बजेट पनि यहाँ देखिँदैन, लक्षित वर्ग मैत्री बजेट पनि यहाँ देखिँदैन, दलित मैत्री बजेट पनि यहाँ देखिँदैन। हरेक योजनामा एउटा कार्यक्रममा नदिनुहुने कार्यक्रममा मात्र होइन कि हरेक ठाउँमा हरेक मन्त्रालयमा त्यो वर्ग, त्यो लक्षित वर्ग, लक्षित कार्यक्रम अगाडि ल्याउन सकिरहेको देखिँदैन। त्यही पुरानै परम्परा, मन्त्री भएको ठाउँमा, मन्त्री भएको गाउँमा बढी योजना अङ्क चाहिँ कसरी राख्ने भन्ने छ। नीतिगत हिसाबले सुधार्न सकेनौँ भने हामी कहाँ पुग्छौँ भन्ने कुरा त्यसको चाहिँ सम्बोधन भइरहेको देखिँदैन। यसो चाहिँ हुनु दुर्भाग्य हो। अझ फेरि पनि सच्याउनुपर्छ, सरकारले सच्याउने टाइम छ, यसरी सच्याएर जानुपर्छ भन्ने कुरा चाहिँ मैले राख्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। सबैमा अभिवादन।